हामी हिमाल विशेषमा छौं। हिमाल एफएम 90.2 मेगाहर्जमा हामीलाई सुनिरहनु भएको छ। अब अर्को विषय, अहिले कोरोना कहर चलिरहेको छ। नेपालमा पनि विगत 5 महिनादेखि नेपालका विभिन्न क्षेत्र कोरोनाकै कारण प्रभावित बनिरहेको छ। अझ संक्रमितको संख्या बढ़िरहेको छ भने मृतकको संख्या पनि दिन प्रतिदिन थपिरहेको अवस्था छ। यो कोरोना कहरले प्रत्यक्ष रूपमा पर्यटन क्षेत्र प्रभावित बनेको छ। पर्यटन क्षेत्र प्रभावित बन्ने बित्तिकै, ठप्प बन्ने बित्तिकै त्यस क्षेत्रका होटल व्यवसाय ठप्प रहेका छन्। आज हामीले सोलुखुम्बुको मुख्य पर्यटन क्षेत्र मानिएको खुम्बु क्षेत्रको होटल व्यवसायको पछिल्लो अवस्था र वास्तविक प्रभावको विषयमा कुराकानी गर्दैछौ कि होटल एसोसिएसन मन्जोका अध्यक्ष पासाङ शेर्पासँग। सुनौ कुराकानी। पासाङ सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद हजुर।
सबभन्दा पहिला अहिले तपाईँहरूको दिनचर्या कसरी बितिरहेछ, यहाँबाट सुरुवात गरौं कुराकानी।
अहिले चाहिँ हामी यहाँ खुम्बुवासीहरू चाहिँ अब टुरिस्ट लगभग लगभग अब अहिले खासै सिजनको बेला हो भने भर्खर भर्खर स्टार्टिङ सिजन स्टार्टिङको समय हो। तर अहिले चाहिँ कोभिड-19ले गर्दा अहिले पुरै टुरिस्ट ठप्पै भएको अवस्था छ र अहिले हामी चाहिँ खेतीपाती, आलु उठाउने, घाँस काट्ने त्यही कुरामा चाहिँ व्यस्त छु सर अहिले चाहिँ।
भनेको होटल व्यवसाय पुरै बन्द छ त्यसो भए?
होटल व्यवसाय त पुरै जेरो नै छ सर अहिले।
अब पर्यटक आउन थाल्थे, तपाईँहरू व्यस्त बन्नुहुन्थ्यो होइन, खचाखच हुन्थ्यो।
हजुर,
अब कोरोनाले प्रभाव बनायो। अब तपाईँहरूको समस्या चाहिँ कस्तो होला त यो विषयमा, अथवा तपाईँ जस्तो होटल व्यवसायीहरूको समस्या चाहिँ कस्तो हुनसक्छ यो बीचमा?
अहिले खासै हामी होटल व्यवसायहरूको चाहिँ अब ठुलै समस्या हो। योभन्दा ठुलो समस्या त अब यो होटल व्यवसायहरूको लागि र टुरिज्म सेक्टरको लागि योभन्दा ठुलो समस्या त अरू त हुनै सक्दैन। अब एक दुई दिन मात्रै नभएर यो 5-6 महिना भइसक्यो पुरै सरकारले लकडाउन गरिरहेको छ। सरकारले चाहिँ कुनै पनि यो क्षेत्रलाई चाहिँ खुम्बु क्षेत्रलाई त्यस्तो खालको राहत प्याकेजहरू पनि ल्याएको जस्तो लागिरहेको छैन। त्यही भएर अलिकति होटल व्यवसायदेखि लिएर यो टुरिज्म सेक्टरलाई चाहिँ हामी धेरै प्रभावित नै भएछ यो कोरोनाले गर्दा।
अब खुम्बु पासाङलुम्बु गाउँपालिका क्षेत्रमै 300 देखि 400 को हाराहारीमा होटलहरू सञ्चालनमा छन्। ती सबै होटल व्यवसायहरू अहिले फुर्सदमा बस्नु परेको छ कमाउने बेलामा। भनेपछि बनेका होटलहरू लोनमा पनि होलान् होइन, कतिले चाहिँ भाडामा पनि लिएका होलान्, घर र होटल चलाइरहेका छन् होला। उनीहरूको समस्यालाई हेर्ने हो भने त्यसले दिगो रूपमा पार्ने प्रभाव चाहिँ कस्तो होला?
अहिलेको अवस्थामा यो बालमा बस्नेहरूलाई झन् ठुलो असर परेको छ, किनभने अब यहाँको घरपट्टिहरूले चाहिँ वार्षिक यो ठाउँमा चाहिँ 20-25 लाख रुपियाँ चाहिँ बाल तिरेर बसेको मान्छेहरू पनि छन्। उनीहरू चाहिँ आयस्रोत चाहिँ एक रुपियाँ पनि नभएको अवस्थामा भोलि एक वर्षको चाहिँ 20-25 हजार चाहिँ घरबाट ल्याएर तिर्ने अवस्था पनि नआउन सक्छ। त्यसले गर्दा उहाँहरूलाई झन् बढी प्रभावित हुन्छ। तैपनि अब अरू घर आफ्नै घर भएकोहरू होटल चलाइरहेकोहरूलाई पनि त्यो त अब प्रभावित त भएकै छ।
जस्तो बैंकहरूको लोन होला, उनीहरूको चिन्ता हुन्छ नि। अब तपाईँ त अध्यक्ष भएको नाताले आफ्नो क्षेत्रको होटल व्यवसायको पीडा पनि सुन्नुहुन्छ होला, कस्तो कुराहरू गर्छन् उनीहरू?
अहिले चाहिँ तपाईँको यो लोन ब्याङ्कले लोन दिएकोहरूमा चाहिँ धेरै अब खुम्बु क्षेत्रमा लगभग भन्नुपर्दा तपाईँको 90 एराउन्ड 80 to 90% मान्छेले चाहिँ लोन लिएर यहाँ होटल बढाएका। अनि अब यसपालि झन् भिजिट 2020, भिजिट नेपाल 2020 भन्ने सरकारले त्यो घोषणा टुरिज्म इयर घोषणा गरिसकेपछि चाहिँ अब खुम्बु क्षेत्रमा चाहिँ जब चाहिँ टुरिस्टको चलपल सुरु हुन्छ त्यसपछि चाहिँ यहाँ खुम्बुमा सामानहरू चाहिँ ढुवानी गर्न काठमाडौँबाट ल्याउन धेरै गाह्रो पर्ने भएको हुनाले धेरै जसो होटल व्यवसायीहरूले चाहिँ त्योभन्दा पहिले नै 20-25 लाखदेखि लिएर चाहिँ 10-15 लाख, थोरैमा पनि 10-15 लाखको सामानहरू चाहिँ काठमाडौँबाट ढुवानी गरेर अनि लुक्ला कार्गो गरेर जुन सिजन स्टार्ट हुनुभन्दा अगाडि ल्याइसकेको अवस्था छ। तर त्यो सामानहरू चाहिँ अब टुरिस्ट छ्याप्पै भइसकेपछि त्यो सामानहरू चाहिँ अहिले सडेर चाहिँ काम नलाउने अवस्थामा चाहिँ प्रत्येकको घरमा त्यो समस्याहरू देख्छौँ, त्यो घाटा भयो।
त्यो पनि घाटा भयो।
फेरि अर्को कुरा चाहिँ अब लोन ब्याङ्कमा लोन अब किस्ता चाहिँ तिरी नै रहनुपर्ने अवस्था छ। अहिले अब सरकारले एउटा मौद्रिक नीति ल्याएको छ भनेर चाहिँ मिडियातिर चाहिँ पत्रिकातिर त्यो देखेको हो, तर त्यो मौद्रिक नीतिले चाहिँ कतै खुम्बु क्षेत्रलाई चाहिँ छुएको जस्तो लागेको छैन हामीलाई चाहिँ।
भनेपछि सरकारले व्यवसायहरूलाई चाहिँ राहतको प्याकेज ल्याउनुपर्छ, तपाईँको भनाइ यही नै हो।
अब सकिन्छ भनेदेखि अब केही कुरा अब ब्याजको कुरा चाहिँ होटल व्यवसायहरूले जो जसले चाहिँ लोन ब्याङ्कसँग लोन लिएछ त्यसलाई चाहिँ सिफ्ट गरेर चाहिँ 6 महिना अथवा जुन लकडाउन अवधिभित्रको चाहिँ किस्ताहरू चाहिँ नलिदिएको भए पनि त्यो ठुलो राहत हुन्थ्यो, तर त्यो हुन सकेन खुम्बुमा चाहिँ।
तर तपाईँहरूले पनि जोरदार रूपमा माग गर्नु भएन नि।
अब त्यो कार्यक्रम गर्नुको लागि चाहिँ हामीले अब यहाँ अहिलेको लकडाउनले गर्दा अब कोही तलमाथि गर्नुपर्ने गर्न पनि पाइरहेको छैन, एउटा जमघट पनि गर्नु दिइरहेको छैन। फेरि अर्को कुरा चाहिँ अब यहाँको स्थानीय सरकारले म त के अनुरोध गर्न चाहन्छु भनेको यहाँको स्थानीय सरकारले यहाँको होटल व्यवसायहरूलाई हुन गइरहेको यो मार्ग सम्बन्धी चाहिँ स्थानीय व्यवसायले जुन स्थानीय सरकारहरूले चाहिँ बुझिदियोस् भन्न चाहन्छु।
स्थानीय सरकारले लिडिङ गर्नु पर्यो तपाईँको समस्या।
स्थानीय तहमा परेको हुनाले स्थानीय सरकारले चाहिँ यसको लागि पहल गरिदिनु भयो भनेदेखि चाहिँ हामी अलिकति आभारी पनि हुनेछौँ र त्यसको सेवा अब भोलिको दिनमा फेरि हामी त्यो यहाँ होटल व्यवसाय जो जति चाहिँ लोन लिएर बसिरहेको छ उनीहरूले चाहिँ अब नतिर्ने भन्ने कुरा हुँदैन, तर अलिकति सिप गरेर 6 महिना अथवा 1 वर्षपछिबाट फेरि पूर्ण रूपले तिर्ने खालको वातावरण बनाइदियो भने त्यो चाहिँ ठुलो राहत हुन्छ जस्तो लाग्छ मलाई खुम्बुमा।
अब यस्तै अवस्था लामो समयसम्म रह्यो भने तपाईँ जस्तै होटल व्यवसायीको भोलिको अवस्था कस्तो हुन सक्ला, कस्तो अनुमान गर्न सकिन्छ?
अब यो निरन्तर यस्तै गरी अझै पनि निरन्तर रहिरह्यो भनेदेखि अब होटल व्यवसायको अवस्था त तपाईँको भोलिको दिनमा त अब होटल चाबी लाएर चाहिँ खेतबारीमा निस्किनुपर्ने अवस्था हुनसक्छ। अहिले त अब जटिल नै छ यो अवस्थामा। अब काठमाडौँ आन्तरिक टुरिस्टलाई प्रबन्धन गर्नु पनि अलिकति गाह्रो नै छ, तर अलिकति अब दसैँपछि चाहिँ अलिकति त्यसलाई चाहिँ न्यूनतम हुनु गयो भने, कोरोना अलिकति कम हुन गयो भनेदेखि हामीले पहिलो सुरुमा चाहिँ आन्तरिक पर्यटनलाई प्रवर्धन गरेर खुम्बुमा चाहिँ नि अहिलेसम्म एउटा पनि खुम्बु पासाङलामु गाउँपालिकामा एकजनाको पनि कोरोना पोजिटिभ नभएको अवस्थाले गर्दा त्यसले चाहिँ खुम्बु चाहिँ सुरक्षित छ भन्ने एउटा मेसेज दिनुको लागि आन्तरिक पर्यटनहरूलाई चाहिँ जो अब सोलुखुम्बुको चाहिँ सदरमुकाम अथवा ओखलढुङ्गा काठमाडौँदेखि जो कोही चाहिँ एभरेस्ट हेर्नको लागि, नाम्चे बजार हेर्नको लागि चाहिँ यहाँसम्म आउनु चाहनुहुन्छ भने उहाँलाई चाहिँ एउटा सहुलियतको हिसाबले चाहिँ सहुलियत रूपमा चाहिँ यहाँको होटल व्यवसाय र एयरलाइन सबै मिलेर चाहिँ आन्तरिक पर्यटनलाई चाहिँ प्रवर्धन गर्न सक्यो भने चाहिँ खुम्बुमा त्यसले अलिकति थोरै राहत पनि हुनसक्छ र त्यसले चाहिँ नेक्स्ट सिजनको लागि गुड न्युज जान्छ कि जस्तो लाग्छ मलाई।
कतिपयले के भन्छन् भने तपाईँले अघि भने जस्तै लिभिङ टुगेदर, कोरोनासँगै हामी अब सँगसँगै बाँच्नुपर्छ, सँगसँगै हिँड्नुपर्छ र जीविका पनि चलाउनुपर्छ भन्ने किसिमबाट अब सरकारले पर्यटन क्षेत्र पनि खोल्नुपर्छ, आवश्यक मापदण्ड चाहिँ पूरा गरेर अथवा त्यो सावधानी अपनाएर भन्ने गर्छन् नि, यो विचारमा तपाईँ कति सहमत हुनुहुन्छ?
अब त्यो कुरा चाहिँ तपाईँको अब यही अवस्था रहिरहने हो भनेदेखि अब यसलाई चाहिँ कहिले सकिन्छ त, यसको समाप्त कहिले हुने हो भन्ने कुरा चाहिँ यकिन नभएको कारणले गर्दा अब यही निरन्तर गइरहने हो भनेदेखि त अब 6 महिना अलरेडी भइसक्यो, अब निरन्तर अझै 6 महिना 1 वर्ष त्यसरी नै जाने अवस्था हो भनेदेखि त भोलि त तपाईँको हामी होटल व्यवसाय पनि अब एकदम सङ्कटभन्दा पनि अब भोलि यहाँको अहिले जुन 1 वर्ष 2 वर्षको लागि अब 1 वर्षसम्म पुग्नको लागि रासन होला, त्यो सिद्धिसकेपछि त अब आउने ठाउँ पनि छैन, यहाँ किन्ने ठाउँ पनि छैन, यहाँ बाटो पनि हुँदैन भनेपछि त अब हामीलाई पनि त्यो समस्या हुन्छ, यहाँ खुम्बुवासीलाई पनि त्यो समस्या हुन सक्छ। त्यसैले गर्दा अब त्यो वातावरण चाहिँ सिर्जना गरेको चाहिँ राम्रो लाग्छ मलाई।
हस्, यो समय र संवादको लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद सर। हजुर।
हस्, धन्यवाद।